नमस्ते नमस्ते सबैजनालाई नमस्ते। सबैजना सम्पूर्ण साथीभाइ, इष्टमित्र, दाजुभाइ, दिदीबहिनीहरूलाई मेरो मनैदेखि नमस्ते। आज म तपाईँहरूलाई नयाँ ठाउँ, नयाँ सहर, नयाँ देश घुमाउने प्रयत्न गरिरहेको छु। तपाईँहरूले पनि साथ दिनुहुनेछ भन्ने मैले आशा गरेको छु है साथीहरू। यो मेरो घरभन्दा बाहिर को सिनारियो हो। अनि तपाईँहरूलाई चाहिँ मैले टक्क लिएर अब चाहिँ केही समय पछाडि म चाहिँ बाहिरको हाइवेको दृश्यहरू पनि देखाउन गइरहेको छु साथीहरू। अनि हाम्रो चाहिँ यस्तो किसिमको गेट छ है फेरि साथीहरू। अनि टक्क लागेर अब चाहिँ हामी हाइवेतर्फतिर लाग्दैछौँ साथीहरू। अरू त त्यस्तै हो साथीहरू, वातावरण आज चाहिँ अलिकति खुलेको छ, समयले पनि साथ दिएको छ साथीहरू। देख्न सक्नुहुन्छ तपाईँहरूले, बाटो एकदम खुल्ला छ, किनकि यहाँ अहिले चाहिँ न्यु इयरको माहौलले गर्दाखेरि चाहिँ अलिकति बाटोहरू चाहिँ खुल्ला छ साथीहरू। त्यसको लागि चाहिँ तपाईँहरूले चाहिँ धैर्य गरी हेर्नुपर्ने हुन्छ। खासै बोल्न त आउँदैन साथीहरू, त्यही पनि ट्राई गरे हो मैले होइन। तपाईँहरूलाई यसो भ्यूको साथसाथमा मेरो आवाजले पनि केही महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने मलाई लाग्छ, किनकि मैले मेरो आवाज मार्फत तपाईँहरूलाई केही कुराहरू जानकारी पनि दिन सक्छु होइन। अनि ताकि तपाईँहरूले अझ स्पष्ट रूपमा बुझ्न सक्नुहुनेछ, अझै मजा आनन्द लिन सक्नुहुनेछ भन्ने मलाई लागिरहेको छ साथीहरू। यहाँ अलि जाडो छ साथीहरू, मौसम यस्तो भए पनि जाडो छ। बाहिर घाम त लागिरहेको छ, तर पनि हावा चिसो भएको कारणले गर्दाखेरि अलिकति जाडो महसुस हुन्छ। बाटो एकदम क्लियर छ है आज साथीहरू, त्यसैले यात्रा गर्न पनि अलि सहज महसुस भइरहेको छ, मैले महसुस गरिरहेको छु। तपाईँहरूलाई पनि लाग्छ होला नि, एकदम सरर गुडिरहेको छु, अगाडि बढिरहेको छु। यही हो अलिकति चाहिँ। अब हामी आकाशे पुल हुँदै सरर जाँदैछौँ साथी। यात्रा आज रमाइलो हुनेवाला छ। आज म तपाईँहरूलाई कस्तो कस्तो ठाउँहरू हामी घुम्न जाँदैछौँ त भनेर तपाईँहरूलाई बिच बिचमा फोटोहरू पनि उपलब्ध गराएको छु। हेर्दै जानुहोस्, कन्टिन्यू हेर्दै जानुहोस् होइन, ताकि तपाईँलाई पनि थाहा हुनेछ म आज तपाईँहरूलाई कस्तो कस्तो ठाउँहरूमा यात्रा गराउँदैछु र म यात्रा गर्दैछु भन्ने कुराहरू तपाईँले सजिलै महसुस अथवा जानकारी पाउन सक्नुहुनेछ। यतातिर चाहिँ यो रमाइलो नै छ साथीहरू, तर हामी चाहिँ सिटीभन्दा बाहिर जाँदैछौँ। बाहिर जाने क्रममा यो रहेको हाइवे हुँदै हामी यात्रा गरिरहेका छौँ साथीहरू। आज हामी कुन ठाउँमा जाँदैछौँ, त्यहाँ मानिसहरूको कतिको भिड हुन्छ होइन, त्यो म तपाईँहरूलाई देखाउने नै छु साथीहरू। तर त्यसको लागि चाहिँ तपाईँहरूले धैर्य गरेर हेरिदिनु हुन अनुरोध गर्दछु र धैर्य गर्नु नै पर्ने हुन्छ साथीहरू। धैर्य बिना त केही कुरा पनि हासिल हुँदैन। त्यसैले चाहिँ म के भन्न गइरहेको छु भने साथीहरू, मैले अब फोटो राख्दैछु साथीहरू। यो दृश्य हेर्नुहोस्, यो दृश्य हो तपाईँको यो पुल होइन, लगभग 2000 वर्ष पुरानो पुल हो। यो पुलमा हामी तपाईँहरूलाई लिएर जाँदैछौँ साथीहरू होइन, म तपाईँलाई लिएर जाँदैछु। त्यसको लागि चाहिँ तपाईँहरूले धैर्य नै गर्नुपर्ने हुन्छ साथीहरू। यो चाहिँ पुल सँगसँगै रहेको मन्दिर हो। त्यो मन्दिरमा पनि तपाईँहरूलाई म परिक्रमा गर्नेछु, गराउनेछु होइन।
त्यस्तै गरी अर्को तपाईहरुलाई अर्को दृश्य पनि म यहाँ राख्न गइरहेको छु, जुन दृश्य तपाईहरुलाई पनि मनपर्छ भन्ने आश गरेको छु। यो 2000 वर्ष पुरानो पुल हो, जुन पुलको वरिपरि रहेको मठ मन्दिरहरू पनि छन्। यहाँनिर चाहिँ धेरै हाम्रो सिद्धार्थ गौतम बुद्धका मन्दिरहरू, मूर्तिहरू हैन। र यो देशमा, यो सहरमा मात्र हैन, यो देशैभरि बुद्ध मान्नेहरू पनि छन्। अघि भर्खर देखिएको फोटो चाहिँ के हो भने साथीहरू, हामी त्यहाँ घुमिसकेपछि हामीले डिनर गरेका थियौँ। त्यसपछि फेरि हामी यही सोही ठाउँमा फेरि फर्क्यौँ र त्यस्तो छ है। म आज तपाईलाई नसके पनि अर्को भिडियोमा चाहिँ म तपाईहरुलाई यो दृश्यहरू उपलब्ध गराउने छु अथवा तपाईहरु माझ प्रस्तुत गर्नेछु हैन। म तपाईहरुलाई राम्रोसँग यो ठाउँको जानकारीहरू दिने नै छु साथीहरू। त्यति बेलासम्म चाहिँ तपाईहरु मसँग यात्रा गर्नुपर्ने हुन्छ साथीहरू, ताकि तपाईहरुले त्यो दृश्यहरू राम्रोसँग हेर्न पाउनुहुनेछ। भन्दा भन्दै जाँदा जाँदै अहिले हामी चाहिँ देख्न सक्नुहुन्छ तपाईले यो चाहिँ सामान बोक्ने ट्रेन अगाडि जुन त्यो चाहिँ पास भइरहेको छ, हाम्रो यो रोड हुँदै रोड माथिबाट पास भइरहेको छ। यस्तै हो साथीहरू विदेश भन्ने हैन। तर ठिक छ, मलाई चाहिँ ठिकै छ साथीहरू, किनकि सर हैन, सर छ नि त साथीहरू, सर छ, बाटो राम्रो छ हैन, यात्रा अगाडि बढिराखेको छ साथीहरू। सँगसँगै म पनि यात्रा गरिरहेको छु साथीहरू। तपाईहरुलाई पनि यो भ्यूहरू देखाउन पाउँदा म पनि खुसी छु, किनकि म एक्लै छैन यहाँ हैन, तपाईहरु पनि मेरो साथमा हुनुहुन्छ। यो कुराले गर्दाखेरि पनि म अलि खुसी नै छु। दिन त बितिरहेछ, बितिरहन्छ, त्यही हो, सङ्घर्ष चाहिँ जारी राख्नुपर्छ। तपाईहरुलाई पनि म त्यही भन्छु है साथीहरू, सङ्घर्ष चाहिँ जारी राख्नुपर्छ। एक दिन न एक दिन त सफलताको त्यो सिँढी चढिएला भन्ने सबैले हैन लाग्छ नि त हैन। त्यही हो, खासै बोल्न आउँदैन साथीहरू। अब पछि पछि चाहिँ म अलि खुलेर बोलाउँला। अहिले चाहिँ मलाई यो फर्स्ट मेरो भ्लग हो, त्यो कारणले गर्दाखेरि अलि नर्भस भयो जस्तो फिल पनि भइरहेछ। तर नि बाल भयो हैन, कालो कपाल फुलेर सेतो भो, तर पनि बाल भो, कालो कपाल फुलेर सेतो भो, बुढेसकाल लाग्दै जान्छ लट्ठी टेक्ने बानी भो। त्यही हो साथीहरू, यस्तै छ, चलिरहेछ, चलाउनु पर्छ। त्यो देख्नु भएको छ नि हैन, त्यो पहाड हो। पहाड हामी क्रस गर्नुपर्ने हुन्छ साथीहरू। पहाड क्रस गरेर हामी चाहिँ तपाईहरुलाई अझ अर्को रमाइलो दृश्य देखाउने प्रयास गर्नेछौँ। त्यति बेलासम्मको लागि साथ दिनुपर्ने हुन्छ है साथीहरू, साथ दिनुपर्ने हुन्छ। ट्राफिक नियम पालन गरौँ साथीहरू, अरूको देशमा मात्र होइन, आफ्नो देशमा पनि हैन। ल है साथीहरू, लाइक एन्ड सब्सक्राइब गर्दै गरौँ, ताकि म तपाईहरुलाई अझ नयाँ नयाँ भिडियोहरू अपडेट गराउन पाऊँ हैन। त्यही हो, मेरो पनि इच्छा भनेको तपाईहरुलाई नयाँ नयाँ दृश्यहरू देखाउने नै हो। भिडियो धेरै लामो भयो साथी, अरू भाग चाहिँ नेक्स्ट भ्लगमा तपाईहरु माझ ल्याउने छु।